प्रदेश नम्बर १ को नीति तथा कार्यक्रम 2078-79 मा समेटिएको पर्यटन क्षेत्र।
माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री शेरधन राईज्यूलाई माननीय प्रदेश प्रमुख समक्ष आर्थिक वर्ष 2078-79 को लागि प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा वार्षिक नीति तथा कार्यक्रम पेश गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 184 तथा प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीज्यूलाई प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा आर्थिक वर्ष 2078-79 को लागि वार्षिक नीति तथा कार्यक्रम सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माननीय सभामुख महोदय, प्रदेश सभाका मान्य सदस्यहरू, नेपालको संविधान बमोजिम राष्ट्रको सर्वाङ्गीण विकासका लागि सङ्घीय प्रणाली लागू भएर प्रदेश सरकार गठन भई योजनाबद्ध विकासको थालनी भएको 3 वर्ष पुरा भएको अवसरमा प्रदेश नम्बर 1 सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित प्रदेश सभामा प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। माननीय सभामुख महोदय, पर्यटनको प्रादेशिक नीति तर्जुमा गरी गुरु योजना बनाइनेछ। उद्यमशीलता र रोजगारी प्रवर्धन हुने गरी पर्यटन तथा उद्योग क्षेत्रलाई चलायमान गराइनेछ। कोभिड-19 का कारण प्रभावित पर्यटन क्षेत्रलाई पुनर्स्थापन गर्न पर्यटन उद्यमीको हात प्रदेश सरकारको साथ भन्ने नारासहित आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। प्रदेशमा अत्याधुनिक औद्योगिक तथा प्रदर्शनी केन्द्रको निर्माण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। निजी क्षेत्रसँग समन्वय गरी प्रदेशका केही जिल्लाहरूका सदरमुकाम तथा सहरहरूमा कोसेली घर सञ्चालन गरिनेछ। प्रदेशमा रहेका 16वटा पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गरिनेछ। प्रदेश नम्बर 1 का 14वटै जिल्लाका प्रमुख एवं मुख्य पर्यटन गन्तव्यहरूलाई पर्यटन गुरुयोजनासँग आबद्ध गरी पर्यटकहरूलाई आकर्षित गरिनेछ। थप नयाँ पर्यटकीय गन्तव्यको सम्भाव्यता अध्ययनका लागि स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरिनेछ। पर्यटकीय पूर्वाधार निर्माण कार्यक्रम तथा विस्तृत आयोजना प्रतिवेदन तयार भएका आयोजनाहरूलाई निरन्तरता दिइनेछ। अन्तर प्रदेश सहकार्य र साझेदारीमा पर्यटन गन्तव्यको सञ्जाल विस्तार गर्न धार्मिक सर्किट, हिमाली दृश्यावलोकन सर्किट, सांस्कृतिक अवलोकन मार्ग, इको ट्रेल तथा जलयात्रा क्षेत्रको विकास गरिनेछ। नेपाल सरकार, प्रदेश सरकार र विराटनगर महानगरपालिकाको साझा योजनाको रूपमा रहेको विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गर्ने कार्यका लागि सुरु गरिएको जग्गा अधिग्रहण गरी स्तर उन्नति गर्ने कार्यलाई अघि बढाइनेछ। विमानस्थलमा शीत भण्डारको प्रबन्ध गरी ताजा तरकारी लगायतका वस्तुहरू विदेश निर्यात गर्न सहजीकरण गरिनेछ। प्रदेश सरकारले तिनै तहका सरकारसँगको सहकार्य तथा साझेदारीलाई उच्च प्राथमिकता दिएको छ। यस सम्बन्धमा स्विस सरकार, सङ्घीय र स्थानीय सरकार समेतको साझेदारीमा कार्यान्वयन चरणमा रहेको मुन्दुम पदमार्गको निर्माण कार्यलाई तीव्रता दिँदै प्रदेशमा 500 किलोमिटर पदमार्ग निर्माण गर्ने लक्ष्यका साथ डिजाइनमा रहेको पदमार्ग पर्यटन विकासको विस्तृत परियोजना कार्यान्वयनमा ल्याइनेछ। पदमार्गको समानान्तर सम्भव भएका ठाउँमा होमस्टे अथवा घर पाहुना लगायतका पर्यटकीय गतिविधि गर्न स्थानीय तहलाई सहयोग गरिनेछ। आर्थिक लाभ प्राप्त हुन सक्ने गरी पर्यटकीय योजनाहरूमा लगानी गरी प्रदेशको राजस्व अभिवृद्धि गरिनेछ। कोशी जलाधार क्षेत्र तथा प्रदेशको ठुला सिँचाइ प्रणालीहरूमा पर्यटन तथा जल पर्यटनको सम्भाव्यता अध्ययन गरिनेछ। किराँती संस्कृति, सभ्यता र मुन्दुमसँग जोडिएको सप्तकोशी नदीमा अवस्थित खुवालुङ ढुङ्गाको संरक्षण गर्दै जलयातायातसँगै त्यस क्षेत्रलाई ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक पर्यटकीय केन्द्रको रूपमा संरक्षण र विकास गरिनेछ। साथै अरुण तमोर सभ्यताको अध्ययन तथा संरक्षण गर्दै ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। सरकारी कर्मचारीलाई आर्थिक सुविधासहित आन्तरिक पर्यटन प्रवर्धनका लागि 10 दिनको पर्यटन काज दिइनेछ।